नमस्कार सबैजनालाई। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग तथा विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई मध्यनजर गर्दै विभिन्न भिडियोहरू बनाउने क्रममा आज मैले विभिन्न जात जातिहरू र तिनीहरूको वैवाहिक संस्कारहरू सम्बन्धी भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यो आयोगमा यहाँबाट प्राय क्वेसन सोधिराखेको छ। एकदम यहाँहरूले ख्याल गरेर हेरेर अध्ययन गरेर सम्झनालाई अनुरोध गर्दै म आजको विषयवस्तु ढिलो नगरी सुरु गर्न चाहन्छु। हजुर, अब विभिन्न जात जातिहरू र उनीहरूका वैवाहिक संस्कारहरू भन्ने बित्तिकै हामीले हेरौँ। दुलहा दुलहीको टाउको 3 पटक ठोकाई बिहे गर्ने, चिउरीको बोट दाइजो दिने, मङ्गलबार केटी हेर्ने र जन्ती जाने चलन चाहिँ चेपाङ जातिमा रहेको छ। चेपाङ जातिको 3वटा विशेषता मात्रै कुनै एउटा राखेर आयोगमा सोध्न सक्छ, यहाँहरूले ख्याल गर्न सक्नुहुनेछ। तामाङ, लोमी, हेल्मो, धिमाल, बालुङ सिन्दुर प्रथा नभएका जातिहरू हुन्। यिनीहरूले सिन्दुर लगाउँदैनन्। दुलहा दुलहीको टाउको 6 पटक ठोकाई बिहे गर्ने र मङ्सिर मात्रमा मात्र बिहे गर्ने, मरेपछि पनि बिहे गर्ने चाहिँ थामी जातिमा रहेको छ। हेर्नुहोस् है, 3 पटक ठोकाउने चेपाङ, 6 पटक ठोकाउने थामी। केटी भगाएपछि केटीका बाबु आमासँग माफी माग्ने बाह्र गाउँले, बाह्र गाउँलेहरूको त्यस्तो छ चलन। बाबु आमासँग गएर माफी माग्ने। केटी माग्न जाँदा सिस्नो लगाई सहनशीलता परीक्षण गर्ने लेप्चा जातिमा छ। सिस्नो लगाई झ्यामझ्यामी सहनशीलता हेर्ने। छोराको उमेर विवाह योग्य भए नभएको जाँच्नु बाबु छोरा लडाइँ गर्ने हायौ जातिमा। छोरो चाहिँ बिहे गर्न योग्य भएको छ कि छैन भनेर बाबु छोरा लडाइँ गर्ने चलन चाहिँ हायु जातिमा रहेको छ। हायु जातिमा चाहिँ यस्तो प्रचलन चलिआएको छ भनिएको। अब हेरौँ, श्रीमती छँदा छँदै अर्को विवाह गरेमा लोग्नेले घर छोड्नुपर्ने, विवाहमा घिउको टिका लगाउने, केटीको बच्चा भएपछि मात्र विवाह विधि पुरा भएको मानिने जात चाहिँ लोमी जात हो। लोमी जातमा चाहिँ यस्तो छ। अब हेरौँ, दुलाहा आउनु पूर्व गदाको पूजा गर्ने चाहिँ बानिया जातिमा रहेको छ। गदाको पूजा गर्ने। अब दुलाहा दुलहीले एक अर्काको रगत चाखेर विवाह सम्पन्न भएको मानिने चाहिँ बाँतर जातिमा रहेको छ। बाँतर जातिमा चाहिँ रगतै चाख्ने भन्ने खालको भयो। अब हेरौँ, तामाङ जातिको लमे चाहिँ ताम्चा भन्छ त्यसलाई चाहिँ। बहुपति विवाह, पाण्डव विवाह पनि भन्छ। बिहे भोजमा भ्याकुर खाने चाहिँ डोल्मा जातिमा। महिलाले श्रीमान ससुरा तथा पुरुषले श्रीमती र सासूको नाम लिन नहुने चाहिँ बन्जरा जातिमा रहेको छ। बन्जराहरू चाहिँ त्यस्तो नाम लिन नपाइने। यस्तै यस्तै भिडियोहरू यहाँ चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्दछु। दुलाका बाबु जन्तीसँग नगई भोलिपल्ट बिहान मात्र दुलहीको घर जाने र दुलहीलाई बिदा गर्दा बत्ती र विषको प्याला दिने, चोरी विवाह गर्ने पनि भन्छ। यो चाहिँ थारू जातिमा रहेको छ। थारू जातिमा चाहिँ यस्तो रहेको छ। बिहे हुनु 2 हप्तादेखि दुलहालाई हातखुट्टा र घाँटीमा समेत दाम्लोले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने, दाम्लोले बाँधेर दिने चाहिँ माझी जातिमा भनेर सम्झिनु पर्यो। बिहेमा 2जनाले र मरणमा एकजनाले बन्दुक पड्काई सूचना दिने चाहिँ लिम्बूमा, लिम्बू जातिमा ड्याङ ड्याङ बन्दुक पड्काउने र याक्खा जाति भन्छ। अब बिहेमा नि बन्दुक पड्काउने, मरणमा नि पड्काउने चलन छ यिनीहरूको। विवाहमा 7 किसिमका विधि पुरा गर्नुपर्ने। वर पक्षले कन्याकै घरमा कन्या पक्षलाई भोर बचेर खुवाई उपहार दिनुपर्ने। यसको साथै 6 महिनासम्म ससुराली पछि सेवा गर्नुपर्ने चाहिँ लेप्चा जातिमा रहेको छ। काठको मुड्कोसँग बिहा गर्ने चाहिँ गुरुङ जाति, काठको मुड्कोसँग। दुबो र ढुङ्गा हातमा लिई शपथ खुवाउने चलन चाहिँ लिम्बू जातिहरूमा रहेको छ। हजुर, विवाहमा मामा चेलाचेली र फुपू चेलाचेली बीच सोल्टी साइनोमा अनिवार्य विवाह गर्ने हुने चलन चाहिँ जिरेल जातिमा। सोल्टी सोल्टा सोल्टीहरू चाहिँ विवाह गर्नुपर्ने रे, जिरेलहरू पनि त्यस्तो छ। अब हेरौँ, केटी माग्न जाँदा 2 बोतल रक्सी, सुपारी, चुरोट आदि लानुपर्ने चाहिँ धिमाल जातिमा रहेको छ। बिहेबारीमा केटाको पक्षले केटीको आमा बाबुलाई पैसा दिने चलन विधवा विवाह, जसलाई चाहिँ डङ्गुवा प्रथा पनि भन्छ, यो चाहिँ राजवंशीमा प्रचलित छ। विधवाले मृतकको भाइसँग विवाह गर्ने चलन, साथै मामाको छोरी बिहे गर्ने, बिहेपछि छुट्टै घर बनाई बस्ने चाहिँ किसान जातिमा रहेको छ। केटी माग्न जाँदा 1 बोतल रक्सी, बङ्गुरको कालो पाठो, 1 माना चामल र 1 दाना सुपारी लिएर जाने चलन चाहिँ गन्धर्व जातिमा छ। टिका सिन्दुर लगाएपछि आँपको रुख 5वटा धर्का तानेर बाँधेपछि बेहुला बेहुलीको शिर आँपको रुखमा ठोकाएपछि विवाह सम्पन्न गर्ने चलन चाहिँ नर जातिमा रहेको छ। 5000 रुपियाँ केटाको बाबुले केटीको बाबुलाई दिने र एक जोडा हरिताल पंक्षी दिएर विवाह गर्ने जाति चाहिँ बन्जारा जाति हो भन्छ। बन्जाराको दुई थरी देखियो होइन, दुई थरी देखियो, यो ख्याल गर्नु होला। सानै उमेरमा केटी माग्ने, बिहा भए पक्का भएपछि केटी भागेमा दुवैलाई कडा सजाय दिने चाहिँ कडा सजाय दिने चाहिँ मगता जातिमा रहेको छ। बहुपति प्रथा कायम रहेको जाति अझै पनि बहुपति प्रथा चाहिँ शेर्पा जातिमा कायमै छ भन्छ। एकभन्दा बढी पति राख्न पाउने भन्ने खालको भयो यो पनि। अब हेरौँ, विवाहमा सन्धि सन्धि लडाइँ गर्ने चाहिँ कुमाल जातिमा रहेको छ भने दुलाको साथ कालो छाता अनिवार्य चाहिँ राई जातिमा, सटै विवाह राजी जातिमा छ, लतार्ने विवाह छन्त्यालमा जातिमा रहेको देखिन्छ। लतार्ने विवाह भन्छ छन्त्याल जातिको चाहिँ। दुलै लिन दुला नजाने चलन चाहिँ मेचे जातिमा त्यस्तो फेरि अर्काले ल्याइदिनु पर्ने। गाइनेले विवाहमा गाउने गीत जय मलपत्रा जातिमा। हाडनातामा विवाह राउटे, हाडनातामा विवाह गर्छ राउटेले चाहिँ। केटी किनेर विवाह मेचे र झाँगड, मेचेको यहाँ दुई थरी देखियो। दुला दुलाई सिन्दुर साटासाट गर्ने झाँगडमै भयो, दुला दुलाई सिन्दुर साटासाट गर्ने अरे। दुलाको बाबु जन्ती जान नहुने दनुवारको चाहिँ फेरि त्यस्तो बाबु जन्ती जाँदैन भन्ने खालको देखियो। हजुर, हस्, आजको भिडियोमा यति विषयवस्तु राखेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आजको विषयवस्तुबाट चाहिँ यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।